टिमको दोस्रो दिन। दोस्रो दिन म इन्ट्री भएँ आज पठाउमा आएको। मेरो साथी सुशीला चाहिँ आइसक्नु भएको छ। म मेरो पठाउले एकदमै ढिलो गरेँ। कति ढिलो गरिदिएको कि सुशीलाजीलाई वेट गराएँ मैले। Welcome second day. Pass माथि माथि होला मेबी। एकछिन ल, माथि नै हो। आज त पुरा साइलेन्ट। मलाई त्यहाँ फोन आइसकेको छ। सबैजनालाई टिमको दोस्रो दिन स्वागत छ फिल्म हेर्नको लागि, विशेष झरना हेर्नको लागि।
इनुमाजीलाई केही प्रश्न केही छ? तपाईँले केही भन्नु मन छ इनुमाजी? Otherwise, I have questions for you.
केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
हजुर।
यो फिल्म स्क्रिनिङ अरू ठाउँ भए पनि मेरो अडियन्ससँग चाहिँ इन्टरेक्ट आज फर्स्ट डे हुनसक्छ, सो सोध्नु भएको छ। यहाँ म सँगसँगै मेरो म्यान सिनेमाटोग्राफर पनि आउनु भएको छ, जीवन रिजाल दाइ, हेलो भनिदिनु, उहाँ हुनुहुन्छ। अनि सँगै एडिटर र कलरिस्ट पनि आउनु भएको छ, सन्देश परिवार। हेलो भनिदिनु सन्देश।
बोलाउन उहाँलाई पनि त, सन्देश आउनु।
उहाँहरूले चाहिँ बिचमा मात्रै आइपुग्नु भयो हेर्नको लागि आफ्नै फिल्म।
त्योमाथि क्वेसन छ एउटा।
नमस्ते, मेरो नाम विवेक खड्का हो।
नमस्ते, मेरो नाम इनुमा राई।
म एउटा क्वेसन सोध्न गइरहेको छु। त्यो पानी खाएर मान्छे बिरामी हुँदैन?
ओके, हामीलाई चाहिँ हेल्थलाई लिएर त्यो पानी खायो भने चाहिँ बिरामी हुन्छ भनेर सिकाइन्छ नि त, तर तराईको भेगको मान्छेहरू चाहिँ बिरामी हुँदैन रहेछ। धेरैले त्यस्तो पानी खानुहुन्छ, सर्भाइभ त्यहीँबाट गर्नुहुन्छ। सो उहाँहरूलाई अहिलेसम्म बिरामी भएको छैन। अनि प्लस पानी खान पाएकोमा दाउरा बटुलेर आगो बालेर खाना पकाउनुहुन्छ, बिरामी भएको चाहिँ थाहा छैन ल।
The question was, won't they get sick from drinking that water? And Inuma's answer was that no, they won't. We tend to think we will, but they are used to that, and not only that, they live off of that water and worship it even.
के भन्नुभयो?
मैले ल्याङ्ग्वेजै बुझेन कि।
भाषा कुन थियो?
ए, त्यहाँ भाषा चाहिँ मैथिली थियो। मैथिली भाषामै उहाँले बोल्नु भएको छ त्यहाँको लोकल, अनि इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गरेको थियो।
The question was about what language was spoken, and the answer was Maithili.
म कङ्ग्रेचुलेसन्स है फर्स्ट चाहिँ। अनि मेरो क्वेसन चाहिँ तपाईँले के कुराले चाहिँ डकुमेन्ट्री बनाउन चाहिँ इन्सपायर गर्छ? अनि अर्को क्वेसन चाहिँ जस्तो त्यहाँ फिमेल पात्रको मात्र किन इन्टरभ्यू ल्याउनु भयो अनि त्यहाँ मेल पात्रहरूको किन ल्याउनु भएन?
धन्यवाद। डकुमेन्ट्री किन बनाउनु चाहिँ म योभन्दा अगाडि चाहिँ कथा एज अ कन्टेन्ट रिसर्चको रूपमा काम गर्थेँ। सो यो क्रममा चाहिँ मैले नेपालको विभिन्न ठाउँमा घुमेर कथा खोज्ने काम गरेँ। अनि त्यस सिलसिलामै मैले यो कथा पनि मैले थाहा पाएको हो। तराईमा चाहिँ यो खालको जीवन चाहिँ हुँदो रहेछ चलाइराखेको भन्ने मैले थाहा पाएँ। प्लस म पनि किसानी परिवारबाट हो। सो तराईको भेगहरू जाँदाखेरि एकदमै धेरै किसानी नै गर्नुहुन्छ नि त। सो त्यो गरिराखेको खण्डमा पनि उहाँहरू चाहिँ, हामीले त तराई भन्ने बित्तिकै एकदमै कृषि क्षेत्र भनेर बुझिन्छ, तर पनि उहाँहरू चाहिँ कृषि, उहाँहरूको चाहिँ आफ्नो भूमि छैन।
अनि अरूकोमा गर्नुहुन्थ्यो अरे। पछि चाहिँ अब त्यो जहाँ उहाँहरूले काम गर्नुहुन्थ्यो त्यो ठाउँ चाहिँ अहिले खेती हुँदैन।
के हो यस्तो?
तर फरक छ।
यस।
एउटै घटनामा होइन दुईजना मान्छेले देख्ने।
हामी खाजाको सेसनमा अहिले चाहिँ फाइनल।
लाइट ह्युमर सटायर जनरा छ तर पोखरा हो।
इन्ट्रोडक्सन।
पोखरा हो? कता पोखरा कता?
भइरहेछ यता।
ए, कालिकास्थान। बगालटोक।
उहाँसँगको जुन सहकार्य जुट्दा नजुट्दै केशर बहादुर विष्टसँग कसरी जुट्न पुग्नुभयो अनि त्यस पछाडि आएर यो फिल्म बनाउनको लागि ती जुन आरोह अवरोह कसरी पार गर्नुभयो?
बारे बनेको कस्तो हावाहुरी चल्यो हेर्दा हेर्दै अब घर जानै पाएन नि।